साथीहरू नमस्कार। यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूकै साथी आर्यन उपस्थित भइसकेको छु। कानको बनावट अनुसार कानलाई तीन भागमा बाँडिएको छ: बाहिरी कान, मध्य कान र भित्री कान। कान पाक्ने रोग चाहिँ मुख्य गरेर मध्य कानको समस्या हो। मध्य कानमा कुनै पनि कारणले गर्दा रोग लागेर त्यहाँ पीप जम्मा हुन गई जमेको पीपले कानको जालीलाई प्वाल पारेर त्यस प्वालबाट पीप बाहिर निस्कने समस्यालाई नै कान पाक्नु भनिन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ कान पाक्ने कारणहरू। नम्बर 1, कुनै झगडा, दुर्घटना आदिको कारणले कानको जाली फुटेमा ब्याक्टेरिया सजिलैसँग गएर सङ्क्रमण गराउँदछन् र कान पाक्दछ। नम्बर 2, साना साना नानीलाई आमाले सुताएर दुध चुसाउने गर्नाले पनि कान पाक्दछ। नम्बर 3, फोहोर पानीमा पौडी खेल्दा जीवाणु सिधै कानभित्र छिरेर सङ्क्रमण हुन्छ र कान पाक्दछ। नम्बर 4, टन्सिलको समस्या वा पिनास बिग्रिएमा पनि कानमा सङ्क्रमण हुन्छ र कान पाक्दछ। नम्बर 5, कसै कसैमा सामान्य रुगाखोकी लागेको बेलामा पनि मध्य कानमा सङ्क्रमण हुन जान्छ र कान पाक्दछ। अब जानौँ कान पाक्दा देखिने लक्षण यस्ता हुन्छन्। नम्बर 1, कानको जालीमा प्वाल पर्नुका साथै दिनहुँ अथवा केही दिन बिराएर पिप आउँदछ। नम्बर 2, कानको सुन्ने शक्ति कम हुँदै जान्छ, कान डम्म भएर थुनिएको जस्तो महसुस बिरामीलाई हुन्छ। नम्बर 3, कान एकदमै दुख्छ र रिङ्गाटा लाग्न सक्छ। नम्बर 4, कान लगायत अन्य भागमा विभिन्न समस्या देखिन सक्छ, जस्तै फेसियल नर्भ अर्थात् अनुहारको नसामा क्षति पुगेर मुख बाङ्गो हुने, कान पछाडिपट्टि सुन्निने वा पिलो आउने, ज्वरो आउने, टाउको दुख्ने र बान्ता हुने गर्दछ। अब जानौँ कान पाक्ने समस्यामा के गर्नु हुँदैन त। नम्बर 1, गाउँघरमा कान दुख्यो भनेपछि तुलसीको पातको रस, गाईको गहुँत वा अरू कुनै औषधि जथाभावी कानमा हाल्ने गरिन्छ, जुन एकदमै गर्न नहुने कुरा हो र कानमा तेल पनि हाल्नु हुँदैन। नम्बर 2, रुगा लागेको बेलामा कानमा बल पर्ने गरी सिसी गरेर सिगान फाल्नु हुँदैन। यसले कानको जाली र अरू संरचनामा थप क्षति पुर्याउँछ। बरु नाकभित्रबाट माथि तानेर घाँटीमा पुर्याई थुकिदिनुपर्छ। नम्बर 3, कान पाकेका रोगीमा कानको जाली प्वाल पर्ने हुँदा कानभित्र पानी पस्न दिनु हुँदैन, जसको लागि नुहाउने बेलामा कपासमा भ्यासलिन वा अन्य कुनै कानमा पार्न हुने क्रिम लगाई कानमा टम्म मिल्ने गरी राख्नु पर्दछ। अब जानौँ कान पाक्ने समस्या भएमा के गर्ने त। नम्बर 1, मानिसहरूको अज्ञानता र हेलचक्राइको कारणले कान पाक्दछ। कतिपय अवस्थामा सतर्कता अपनाउँदा अपनाउँदै पनि कान पाक्न सक्छ। औषधिद्वारा उपचार गरेमा कानबाट पिप आउन त रोकिन्छ, तर कानको जाली भने टालिँदैन। साथसाथै बारम्बार कान पाकिरहने सम्भावना पनि उत्तिकै रहन्छ र सावधानी पनि धेरै नै अपनाउनु पर्छ। नम्बर 2, कानको जाली टाल्ने अन्तिम उपाय चाहिँ अपरेसन नै हो। अपरेसन पछि चाहिँ कानको श्रवण शक्ति घट्ने क्रम रोकिने मात्र होइन, धेरै जस्तो मानिसमा राम्रो सुधार पनि आउँछ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।